हजुर बुवा।
त्यतिखेर नारायण बाबुले पनि 150 100मा 2 बिघा जग्गा मालपोत लियो अनि मालपोतको नाउँमा दर्ता गरिदिएको जग्गा यो। अब हामीहरूकै जग्गा पनि त्यहाँ तपाईँको बाँकी रहेको जग्गा जम्मा 5 बिघा जग्गा 1200मा किनेको, दुई भाइले गरेर अढाई अढाई बिघा जग्गा। त्यो 600को जग्गा छँदैछ अहिले हाम्रोतिर। हेर्नुहोस्, त्यतिखेरको जमाना भनिसकेपछि त्यतिखेर यो मौजामा 18-19 घरभन्दा थिएन 945 बिघामा। उतापट्टि जङ्गल पुरा खयरघारी सिसौघारी, यतापट्टि यो बाघ छिर्ने जङ्गल, दिउँसो यहाँ बाघ हिँड्थ्यो। यो पुल्ठे गौँडा कसले पत्याउँछ, दिउँसो घाम छिर्दैन थियो, त्यस्तो जङ्गल यो। दिउँसो त्यो जङ्गलभित्र घाम नछिर्ने। र पहिलेको अब इतिहास यस्तै नै हो। अब यो धेरै लामो छ कहानीहरू धेरै।
हजुर।
हगि म त्यतिखेरदेखि यहाँ जन्मेँ अनि म यहाँ बसिनँ 16 साल असोजमा म आसामतिर लागेँ।
ए।
आसामतिर लागेँ अनि यहाँ कसरी आइपुग्यो त भन्दा ताप्लेजुङबाट यहाँ मेरो आफ्नै सानीमा, कान्छी सानीमा 12 सालमा उहाँ बेचेर यहाँ झरेँ। यहाँ झर्दा कसरी झरेँ त भन्दा यी जुन हाम्रो नेउपाने टङ्क थियो नि, गोपालको हजुरबा, ऊ पहिले यता पसेर उनले यहाँको यी त्यो अशोक थापाहरूले त्यो डम्बरबहादुर भन्ने धरानको उनको न्याउरलाई उनले दिएका थिए। फाँड्नेमा 2 बिघा जग्गामा 3 बिघा जग्गा फाँडेर 1.5 बिघा जग्गा आफूले लिए, 1.5 बिघा जग्गा त्यो जसको दर्ता थियो उसलाई दिए यो।
हजुर।
अनि ऊ आएपछि अनि गाउँलेहरूले अब आफ्ना नातेदारहरू जो अब भाइको ससुराली छ भने उता जान मन पऱ्यो भने अब बुढीले नि उतै जाउँ भन्यो भने सबै छोडेर लागिजान्छ नि त। अनि भाइ जाने बित्तिकै अर्को गयो, अर्को गयो, अर्को गयो, त्यहाँ एउटा गाउँै बन्छ। त्यस्तै भएर ताप्लेजुङे गाउँ बन्यो। अब यहाँ करिब 70-80 घरभन्दा घटी छैन एउटै गाउँको भनौँ न, ताप्लेजुङकै बजारको मान्छे, त्यही एरियाको मान्छे।
ताप्लेजुङ कुन ठाउँबाट?
हाङदेवा हो मेरो। त्यतिखेर त त्यो थिएन। के थियो भन्दाखेरि पहिले पहिले 1 नम्बर चौतारा, 2 नम्बर रामेछाप, 3 नम्बर ओखलढुङ्गा, 4 नम्बर भोजपुर, 5 नम्बर ताप्लेजुङ। अब त्यहाँबाट उता चाइनाको भएर 1 नम्बर नपुगेको हुनाले ताप्लेजुङ उहाँ छ 5 नम्बर भने 6 नम्बरसम्म आइपुग्यो भनौँ न टाढीतिर यता घुम्नु पऱ्यो र 6 नम्बर भन्थे त्यतिखेर। अनि यो तेह्रथुम धनकुटा चाहिँ, धनकुटा भनेको सम्पूर्ण यो पूर्व क्षेत्रको 1 नम्बरदेखि लिएर भनौँ ओखलढुङ्गा, भोजपुर, ताप्लेजुङ, चैनपुर, सङ्खुवासभा। सङ्खुवासभा त अहिले पछि भएको हो। 6 नम्बर। यिनीहरूको केन्द्र चाहिँ के हो त भन्दाखेरि मालपोतहरू बुझाउनु पर्ने, केही गर्नुपर्ने, मालपोत त्यो सुब्बाले लिन्थ्यो क्या, तिरो भन्थे, सुब्बाले लिएर अनि आएर त्यहाँ बुझाउँथ्यो धनकुटामा। जस्तै राजाले केमै बनाएको थियो नि, त्यो पुरानो नाम हो। अब भोजपुर ओखलढुङ्गातिर सोलुतिर शेर्पाहरूको भाषाले नाम राखिएको छ। ओखलढुङ्गा, भोजपुर, खोटाङ राई भाषाले राखिएको छ। अब धनकुटा, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, इलाम लिम्बूको भाषाले नाम राखिएको छ। हेर्नुहोस्, अब त्यो अरू अरूको त भाषा म त्यति जान्दिनँ, लिम्बूको भाषा चाहिँ म राम्रो जान्दछु।
लिम्बू त पट्टो हो नि।
बोल्नु पनि हुन्छ भन्दा।
ए लिम्बू लिम्बू भाषा त फेरि पट्टो हो नि त भाषा त।
म भाषामा त भनिहालेँ नि, हो कि
लिम्बू चाहिँ फेरि छैनन् होला यहाँ धेरै होइन? यता लिम्बू चाहिँ धेरै छैनन् होला त्यसो भए।
होइन? लिम्बू पनि के भन्दाखेरि पहाडबाट त छेत्री बाहुन बराबरै हिँडिसकेका छन् कि ती छोरा नातिहरू कोही कोही त्यस्ता बुढापाका हाम्रा पनि त छन् नि त्यता, त्यस्तै मात्रै हुन्।
आयो पानी।
अनि त्यस कारणले गर्दाखेरि लिम्बू भाषामा अब के भन्छ भन्नुहुन्छ भने डुम्रिसे। डुम्रिसे भनेको क्या हो भन्दाखेरि नेपालीबाट डुम्रिसे भन्छौँ नि हामी, जस्तै गाउँको नाउँ हो एउटा ठाउँको। डुम्री भनेको जुनेलो, से भनेको लिम्बू भाषाले मऱ्यो भनेको। डुम्रिसे, डुम्री मरेको, डुम्रिसे मरेको के अरे डुम्री मरेको ठाउँ भनेर भनेको हो त्यसलाई। हेर्नुहोस्, डुम्रिसे भनेको। अब फावा खोला भन्छ, बाँसलाई फा भन्छ उसले। अनि अब राईका चाहिँ जतिवटा थर छन् त्यतिवटै भाषाहरू हुन्। दाउरा, बाटो, घाम र पानी, कुखुरा, यो चाहिँ बान्तावा र लिम्बूको करिब करिब लवाज मात्रै फरक छ, यो चाहिँ मिल्छ।
हजुर।
अब यो लामखारी भन्छ उसले भने, यो लामपिच्छे हो भन्छ लिम्बूले। राई र लिम्बूमा यति फरक। अब अरू भाषा फेरि तपाईँको बुझिँदैन।
हजुर।